प्रधान न्यायाधीश र सर्वोच्च अदालतको नामबाट नेपालमा कानूनी रूपमा अवैध रहेको क्रिप्टो करेन्सीको प्रचार गरिएको पाइएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको तस्बिर राखेर सामाजिक सञ्जाल एक्स ट्विटरमा खाता खोलिएको भन्दै सर्वोच्च अदालतले चासो व्यक्त गरेको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार नवीन कुमार यादवले एक विज्ञप्ति जारी गर्दै यसबारेमा जानकारी दिएका हुन्। सुप्रिम कोर्ट एनपी युजर नाममा मिस्टर प्रकाश नेपाल भनेर नाम राखिएको छ। त्यसमा प्रधान न्यायाधीश राउतकै तस्बिर राखिएको छ भने सरकारी निकायले प्राप्त गर्ने ग्रे भेरिफिकेसन पनि राखिएको छ। एक्सले खरानी रङको भेरिफिकेसन विशेष गरी सरकारी संस्थाहरूलाई दिने गर्दछ। सर्वोच्च अदालतको नामबाट खोलिएको उक्त खाताबाट क्रिप्टो करेन्सीका भ्रामक ट्विटहरू गरिएका छन्। यसबारेमा समाचार बाहिरिएपछि सर्वोच्च अदालतले यसबारेमा सचिवालयको ध्यानाकर्षण भएको पनि जनाएको हो। फेब्रुअरी 2025मा खोलिएको यो अकाउन्टको परिचय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नाम लेखेर राउतको तर्फबाट आधिकारिक जानकारी पोस्ट गरिने बताइएको छ। उक्त अकाउन्टको पिन पोस्टमा नेपालले फागुन 12 मा आधिकारिक रूपमा डलर नेपाल नेसनल कोइन नामको क्रिप्टो करेन्सी सार्वजनिक गर्न लागेको सूचना राखिएको छ। त्यही पोस्टमा लेखिएको छ, official announcement, Ministry of Finance, Right Honourable Chief Justice Mister Prakash Man Singh Raut। अर्थात् प्रधान न्यायाधीश राउतले डलर नेपाल नेसनल कोइन नामको क्रिप्टो करेन्सी सार्वजनिक गर्ने भनिएको छ। यो एक्स ह्यान्डलबाट डलर नेपाल नेसनल कोइनको बारेमा पोस्ट गरिएको छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो समेत राखेर Nepal dollar Nepal national coin सार्वजनिक गर्न लागि उल्लेख गरिएको छ। तर प्रधान न्यायाधीश राउतको ट्विटर खाता नै नभएको उपरजिस्ट्रार यादवले बताएका छन्। फेक अकाउन्ट सिर्जना गरी उक्त ट्विटर अकाउन्टबाट हुँदै नभएको कपोकल्पित र भ्रामात्मक विषयवस्तु ट्विट एवं सेयर गरी सर्वोच्च अदालतको गरिमा र मर्यादा घटाउने तथा सम्मानीय प्रधान न्यायाधीशज्यूको व्यक्तित्वमा क्षयीकरण गराई न्यायपालिकाप्रति भ्रम सिर्जना गर्ने दुष्प्रसार गरेकाले सो ट्विटमा उल्लेख भएको झुटो बेहोराप्रति विश्वास नगर्न सर्वसाधारण सबैमा अनुरोध गरिएको छ, विज्ञप्तिमा भनिएको छ। यसबारेमा अनुसन्धान गर्न सर्वोच्च अदालतले प्रहरीलाई निर्देशन दिएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यस प्रकारको गलत एवं भ्रामात्मक सामग्री तत्काल हटाउन तथा सो सामग्री ट्विट गर्ने व्यक्तिलाई शीघ्र कानूनी दायरामा ल्याउन अनुसन्धान गर्ने निकायलाई आवश्यक निर्देशन पनि दिइसकिएको बेहोरा सर्वसाधारणको जानकारीका लागि अनुरोध छ, यादवले भनेका छन्। यो ह्यान्डलमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेसका नेता शेखर कोइराला लगायतका नेताहरूको फोटो राखेर नेपालमा डलर नेपाल नेसनल कोइन सार्वजनिक हुन लागेको सूचना राखिएको छ। 14,400 फलोवर्स रहेको यो अकाउन्टबाट 68वटा पोस्ट गरिएका छन्। पछिल्लो समय 10 घण्टा अघि पोस्ट गर्दै लेखिएको छ, नेपाललाई क्रिप्टो करेन्सी सम्पत्तिमा अग्रणी स्थान दिनेछौँ, यो त सुरुवात मात्रै हो। अर्थतन्त्रका लागि नयाँ अवसरहरू खोल्ने, वित्तीय प्रविधिहरूमा पहुँच बढाउने र विश्वव्यापी लगानीलाई आकर्षित गर्ने। न्याय प्रणालीको हवाला दिँदै यो प्रोफाइलबाट नेपालमा प्रतिबन्धित क्रिप्टो करेन्सीको प्रचार भइरहेको छ। तर सर्वोच्च अदालतले भने प्रधान न्यायाधीशको कुनै एक्स अकाउन्ट नरहेको बताएको छ। सर्वोच्च अदालतले विज्ञप्ति जारी गरेर भनेको छ, उक्त ट्विटर अकाउन्टबाट हुँदै नभएको कपोकल्पित र भ्रामात्मक विषयवस्तु ट्विट एवं सेयर गरी सर्वोच्च अदालतको गरिमा र मर्यादा घटाउने तथा सम्माननीय प्रधान न्यायाधीशज्यूको व्यक्तित्वमा क्षयीकरण गराई न्यायपालिकाप्रति भ्रम सृजना गर्ने दुष्प्रयास गरेकोले सो ट्विटमा उल्लेख भएको झुटो बेहोराप्रति विश्वास नगर्न सर्वसाधारण सबैमा अनुरोध गरिएको छ।